यी 6 काम नियमित गर्ने मान्छेलाई सत्रु बैरीले समेत हेप्न सक्दैनन्। गरेर त हेर्नुस् के के काम। नमो नारायण, म बताउँछु नि। हरे कृष्ण, राधे राधे। मान्छेले जीवनमा बडो दुःख, कष्ट, सङ्घर्ष गरेर त्याग, बलिदान र साधनापूर्वक नाम कमाउँछ, दाम कमाउँछ, प्रतिष्ठा कमाउँछ, तर उसको जीवनमा खुसी र सुखको साथमा सत्रु बैरी त्यत्तिकै बढिरहेका हुन्छन्। मान्छेको जीवनमा आरिस गर्नेहरू यति धेरै हुन्छन्, यति धेरै हुन्छन्, प्रशस्तै हुन्छन्, तर कतिपय शत्रुहरू तपाईको बर्बादीको कारण बनिरहेका हुन्छन्। त्यसैले आज म तपाईलाई सत्रु बैरीले हेप्न, चेप्न, थिचोमिचो गर्न, बिगार्न नसकुन् भन्नका लागि गर्न सकिने सरल 6वटा उपायहरू दिने कोसिस गर्नेछु। सच्चा मनले गर्न सक्नुभयो भने अवश्य तपाईलाई कसैले पनि बिगार्न सक्ने छैन। भिडियो स्किप नगरिकन अन्तसम्म हेर्नुहोला। के कस्ता 6 कामहरू गर्ने त जसले गर्दा तपाईका सत्रु बैरीले तपाईको बिगार गर्न सक्दैनन्, तपाईको हानि नोक्सानी पुर्याउन सक्दैनन्। नम्बर 1, तपाईले पहिलो काम के गर्नुस् भने नि मेरो प्रिय महोदय, घरबाट निस्कने बेलामा होस्, कतै कुनै काममा निस्कने बेलामा जहिले पनि है, अब घरमा रहँदा पनि तपाईको लागि बहुत काम लाग्ने कुरा भन्दैछु, जुनै पनि स्थितिमा जहिले पनि टिपटप रहने बानी बसाल्नुहोस्, सफा वस्त्र लाउने बानी बसाल्नुहोस्, च्यातिएको थोत्रो वस्त्र पनि चम्किलो गरी लगाउने, कपाल कोरेर निधारमा चन्दन लगाएर रहने, अथवा आफ्नो दैनिकी तपाईले बिहान पूजापाठ गरेर निधारमा चन्दन लगाएर आफ्नो दैनिकीको सुरुवात गर्ने गर्नुहोस्। र यो काम गर्नु अगाडि भनेको तपाईले हरेक दिन बिहान चोखो आसनमा बसेर हनुमान चालिसा पाठ गर्ने गर्नुहोस्। नियमित रूपमा हनुमान चालिसा पाठ गर्ने, निधारमा सिन्दुर वा चन्दन लगाएर मात्रै काममा निस्कने गर्नुहोस्। हैन, बिहान उठ्यो, नुहाइधुवाइ गर्यो, सफा वस्त्र धारण गर्यो, पूजा स्थानमा बस्यो, पूजासुजा गर्यो, हनुमान चालिसा पाठ गर्यो, त्यसपछि पूजाको प्रसाद स्वरूप निधारमा हैन चन्दन लगायो, तिलक लगायो, हैन, त्यसपछि आफ्नो काममा निस्कने गर्नुहोस्। यसलाई तपाईले आफ्नो दैनिकी बनाएर हेर्नुहोस्, आफ्नो जीवनमा रुटिन बनाएर हेर्नुहोस्। तपाईले 3 महिना मात्रै रेगुलर गरेर हेर्नुहोस्, तपाईको जीवनमा कति परिवर्तन आउँछ। दैनिक हनुमान चालिसा पढ्ने व्यक्तिलाई हनुमानको कृपा प्राप्त हुन्छ। हनुमानको कृपाले तपाईको जीवनमा कुनै पनि प्रकारको आकस्मिक भए, आकस्मिक दुर्घटना त हुँदै हुँदैन, रहँदै रहँदैन। साथसाथै सत्रु बैरीले पनि तपाईको एउटा रौँ समेत हल्लाउन सक्दैन, दुःख परेशानीले छुँदैन। हनुमान चालिसा नियमित रूपमा पाठ गर्नाले तपाईलाई दुःखले हतपति छुँदैन। तपाईले शुद्ध र पवित्र भएर चोखो आसनमा बसेर यो काम सुरु गर्नुहोस्, 3 महिनाभित्र तपाईमा त्यसको असर देखिनेछ। हनुमान जीवित देवता हुन्, आजसम्म उहाँको मृत्यु भएको कतै उल्लेख छैन। निसन्देह हनुमान चालिसा रेगुलर पाठ गर्ने बानी बसाल्नुहोस्। नम्बर 2, हरेक मंगलबारका दिन पारेर स्नान पश्चात हनुमान मन्दिर दर्शन गर्न जाने गर्नुहोस्। गाईको शुद्ध घिउको दियो बाल्ने गर्नुहोस् हनुमानको अगाडि। सम्भव भए हनुमानको वस्त्र, चोला, माला पहिराइदिनुहोस्। हैन, एक एक महिना, दुई दुई महिनाको ग्यापमा तपाईँले यो काम गरिराख्नुहोस्। पुरानो वस्त्र फुकालेर नयाँ वस्त्र पहिराइदिनुहोस्। सिन्दुरी रङको वस्त्र पहिराइदिनुहोस् हनुमानजीलाई र लड्डुको भोग लगाइदिनुहोस्। हनुमानको चरण छुनुहोस्, हैन, त्यहीँ बसेर एकपटक हनुमान चालिसा पाठ गर्नुहोस् र हनुमानको चरणको सिन्दुर टीकालाई प्रसाद स्वरूप आफ्नो निधारमा लगाउनुहोस् र घर आउनुहोस्। यो तपाईले हप्ताको एक दिन मात्रै गर्न सके हुन्छ। हप्ताको एक दिन यो गर्न सकिन्न र? अवश्य सकिन्छ। 6 दिन आफू घरमा बसेर पूजापाठ गर्यो, एक दिन मन्दिर गएर गर्यो। अब गर्ने के काम त? तेस्रो काम शनिबारको दिन, हैन, तपाई हामीलाई अरू दिनको तुलनामा अलि बढी फुर्सद हुने दिन भएको कारणले शनिबारका दिन हनुमान मन्दिर जाने र 11वटा पिपलका पात चढाउने गर्नुहोस्। चोखो नच्यातिएका शुद्ध र राम्रा 11 पिपलका पात हरेक शनिबार बजरङ्गबली हनुमानजीलाई अर्पण गरिदिनुहोस्। 11 पिपल पत्ता चढाउँदा हनुमान एकदमै चाँडो प्रसन्न रहने र तपाईका हरेक समयमा हरेक समस्यामा समाधानका लागि स्वयं आफू खडा भएर उभिने कुरा शास्त्रमा उल्लेख गरिएको छ। मेरो प्रिय महोदय, यो कार्य तपाईले गर्न सक्नुहुन्छ शनिबारको दिन। अब नम्बर 4, चौथो कार्य के गर्ने त? महिनाको एउटा मात्रै मंगलबार पार्ने र हनुमानजीको नाममा नरिवल चढाउनुहोस्। काँचो नरिवल फोडेर चढाउनुहोस्। पानीसहितको नरिवल चढाउनुलाई बहुत प्रिय लाग्छ हनुमानजीलाई नरिवल। जसरी विष्णु भगवानलाई तुलसी दल प्रिय लाग्छ, जसरी भगवान शङ्करलाई आँक र बेलपत्र प्रिय लाग्छ, त्यस्तै बजरङ्गबली हनुमानजीलाई नरिवल प्रिय लाग्छ, पिपलको पात प्रिय लाग्छ, लड्डु प्रिय लाग्छ। अवश्य चढाउनुहोस्। तपाईका दुश्मनले मुन्टो उठाएर हेर्न सक्दैनन्। पूर्ण श्रद्धा र विश्वासका साथ तपाईले यो काम गरेर हेर्नुहोस्, 3 महिनाभित्र तपाईको जीवन फेरिनेछ। पाँचौं कार्य के गर्ने?
हनुमानजीलाई बेला बखत मिठाई, शुद्ध मिठाई चढाउने गर्नुहोस्। सकेसम्म आफ्नै घरमा हैन गाईको शुद्ध घिउ हैन गाईको दुधमा मिठाई बनाएर तपाईले चढाउन सक्नुहुन्छ। शास्त्रमा यो पनि भनिएको छ कि हनुमानलाई 5 मौसमी फल चढाएको अत्यन्त शुभ हुन्छ, जसका प्रभावले हनुमानजी तपाईको जीवनका हरेक दुःख कष्ट समस्या हैन शत्रु बैरी र परेशानीमा तपाईको साथमा रहनुहुनेछ भनेको छ। कुनै पनि सङ्कटले तपाईलाई दुःख दिन हैन उल्झन दिन अनि चिन्तामा गलाउन पाउने छैनन् भनिएको छ। त्यसैले मौसमी फलहरू, त्यसमा पनि 5 प्रकारका मौसमी फलहरूको भोग लगाउनुहोस्, मिठाई चढाउने गर्नुहोस्। पूर्ण विश्वासका साथ चोखो आफ्नै हातले बनाएर हैन जाँगर गरेर हैन अलिकति शुद्ध मन हैन शुद्ध तन चोखो नृत्य गरेर तपाईले यो कार्य गर्नुहोस् र हनुमानजीलाई चढाउनुहोस्। अब अन्तिम कार्य, अन्तिम तथा महत्त्वपूर्ण कार्य, तपाई जुनसुकै राशिमा जन्मिएको व्यक्ति हुनुहोस्, तपाई कुन राशिमा जन्मिनु हो त्यसलाई एकछिन छोडिदिनुहोस्। जुनसुकै नक्षत्रमा तपाईको जन्म भएको किन नहोस्, फुर्सद मिल्नासाथ तपाईले एउटा काम गर्नुहोस्। ओम हं हनुमते नमः, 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 यो मन्त्र तपाईले जप्ने अथवा ओम हनुमते नमः यो मन्त्र तपाईले जति सक्दो धेरै जप्ने गर्नुहोस् है। जुनसुकै राशिमा तपाईको जन्म किन नहोस्, जुनसुकै नक्षत्रमा तपाईको जन्म भएको किन नहोस्, फुर्सद मिल्नासाथ ओम हं हनुमते नमः, ओम हं हनुमते नमः, ओम हं हनुमते नमः अथवा ओम हनुमते नमः यो मन्त्र जति सक्दो धेरै जप्ने बानी बसाल्नुहोस्। रेगुलर रूपमा यो आदत बनाउनुहोस्। यो मन्त्र जपले तपाईको आँट हिम्मत पराक्रम बढेर लैजान्छ, तपाईमा आँट हिम्मत पराक्रम बढाएर ल्याउँछ, तपाईमा निडरता र निर्भीकता बढेर जान्छ। शत्रु बैरी तपाईका सामु कमजोर हुनेछन् मेरो प्रिय महोदय। हरेक सङ्कटबाट तपाईलाई बचाएर राख्नुहुनेछ। कसले? बजरङ्गबली हनुमानले। पूर्ण निष्ठताका साथ, पूर्ण विश्वासका साथ यति कार्य गरेर हेर्नुहोस् त, तपाईका शत्रु बैरीले तपाईको एउटा रौँ पनि उखेल्न सक्दैनन्, तपाईको कुनै पनि बिगार गर्न सक्दैनन्, तपाईको कुनै पनि हानि र नोक्सानी गर्न सक्दैनन् है मेरो प्रिय महोदय। शत्रु बैरीका कारणले धेरै मान्छेहरूको जीवन हैन परिवार, धन सम्पत्ति स्वाहा भइरहेको हुन्छ, सर्वनाश भइरहेको हुन्छ। त्यसैले जीवनमा चाहेर नचाहेर मान्छेहरूको हैन शत्रु बनिरहेका हुन्छन् हैन। त्यो हुनाले शत्रुबाट टाढा रहनका लागि, शत्रु परास्त गर्नका लागि हैन तपाईले गर्न सकिने 6वटा उपायहरू मैले आजको यो अङ्कमा सेयर गरेको छु। अवश्य तपाईले आफ्नो जीवनमा प्रयोग गरेर हेर्नुहोला। भिडियो कस्तो लाग्यो? आजको भिडियो हेरिसकेपछि तपाईका विचारका विराट मौलाहरू कमेन्टमा सभ्य भाषामा लेखिदिनुहोला। भिडियो मन पर्यो भने सेयर गरिदिनुहोला, मन परेन भने किन मन परेन सभ्य भाषामा कमेन्टमा लेखिदिनुहुनेछ। अपेक्षा राख्छु। यतिन्जेलको महत्त्वपूर्ण साथ र सहयोगका लागि तपाईलाई मुरी मुरी धन्यवाद छ। अर्को विषयवस्तुका साथ अर्को भिडियोमा फेरि हाम्रो भेट हुनेछ। त्यतिन्जेलसम्मका लागि तपाईबाट छुट्टिने अनुमति माग्छु। छुट्नुभन्दा अगाडि कृपया तपाईले कहाँबाट हामीलाई हेर्दै हुनुहुन्छ, जहाँबाट हेर्दै हुनुहुन्छ कृपया जनाइदिनुहोला। फेसबुक पेजमा हेर्दै हुनुहुन्छ मेरो पेजलाई फलो गरिदिनुहोला। युट्युबमा हेर्दै हुनुहुन्छ मेरो च्यानललाई सब्सक्राइब गरिदिनुहोला। युट्युबमा तपाईले मलाई कपुरी क क्रिएसन र एडी भण्डारी दुईवटा च्यानल मार्फत हेर्न सक्नुहुन्छ भने फेसबुकमा तपाईले मलाई एडी भण्डारी नामको पेजमा हेर्न सक्नुहुनेछ। बाँकी तपाईको इच्छा, तपाईको मर्जी। कृतज्ञता व्यक्त गर्न चाहन्छु, आभार व्यक्त गर्न चाहन्छु तपाईलाई। धन्यवाद छ, जय होस्।